जय श्री राधे, जय श्रीमन्नारायण। हजुरहरू हेर्दै हुनुहुन्छ ज्ञानका कुरा युट्युब च्यानल। आज हामी कार्तिक महिनाको शुक्ल पक्षमा हुने हरिबोधिनी एकादशीको व्रतकथालाई लिएर उपस्थित भएका छौँ भने यदि हजुरले व्रत लिनुभएको छ अथवा व्रत लिनुभएको छैन भने पनि यो कथा अवश्य श्रवण गर्नुहोस्। श्रवण गर्नाले अत्यन्त पुण्य प्राप्त गर्न सक्नुहुनेछ। यदि हामी देश तथा विदेशमा छौँ तर पनि व्रत गर्न सकेका छैनौँ, तुलसीको विवाह गर्न आदि कर्महरू गर्न सकेका छैनौँ भने पनि यो दिव्य हरिबोधिनी एकादशीको व्रत कथा श्रवण गर्नाले अत्यन्त पुण्यलाई प्राप्त गर्न सक्नुहुनेछ भने आउनुहोस् कार्तिक शुक्ल एकादशी यानि कि हरिबोधिनी एकादशीको व्रत कथालाई प्रारम्भ गरौँ। अत्यन्त परम पवित्र दिन रहेको छ। यस दिनमा हामीले जो भगवान हरिशयन एकादशीको दिनदेखि शयन गरेर आज हरिबोधिनी एकादशी दिनसम्म आएर भगवान शयन गर्नुहुन्छ। यो अवधि भनेको 4 महिनाको अवधि हुने गर्दछ भने यो 4 महिनाको अवधिलाई चतुर्मास भनिन्छ। चतुर्मासको व्रत आदि पनि गरिन्छ भने यो 4 महिनासम्म भगवान शयन मुद्रामा हुनुहुन्छ भने आजैका दिनमा भगवान जागा भएर अब हामीले जुन तुलसी रोपेका थियौँ त्यो समयमा भने ती तुलसी महारानीको हामीले उनै प्रभु परमात्मासँग विवाहको कर्म गराइदिन्छौँ र त्यो तुलसीलाई हामीले भगवानलाई अर्पित गर्दछौँ भने यस्तो परम पवित्र दिन रहेको छ भने आउनुहोस् कथा प्रवेश गरौँ भने नैमिषारण्य नाम गरेको क्षेत्रमा शौनक आदि मुनिहरूलाई सुतजी महाराजले कथा श्रवण गराउँदै हुनुहुन्छ भने यता त्यही कथा आज ब्रह्माजीले नारदजीलाई श्रवण गराउँदै हुनुहुन्छ। ब्रह्माजीले भन्नुहुन्छ, हे नारद मुनि, यो अत्यन्त परम पवित्र कथा रहेको छ, जुन कथा श्रवण गर्नाले व्यक्तिहरूले अनेक प्रकारका पापहरूबाट मुक्ति प्राप्त गर्न सक्दछन् भनेर यहाँ बताउनुहुन्छ। प्रबोधिन्यांश माहात्म्यं पापघ्नं पुण्यवर्धनं मुक्तिप्रदं सुबुद्धीनां शृणुष्व मुनिसत्तमं भन्नुहुन्छ। हे मुनिश्रेष्ठ नारद मुनि, पाप नाश गर्ने र पुण्य बढाउने तथा बुद्धिमान मनुष्यहरूलाई मुक्ति दिने एकादशीको महात्म्य सुन, म तिमीलाई बताउँदछु भनेर आज ब्रह्माजीले नारदजीलाई बताउँदै हुनुहुन्छ। पृथ्वीमा गङ्गा त्यहीसम्म मात्र महिमाले गरिदिन्छन् जबसम्म कार्तिक मासको शुक्ल पक्षमा पाप भस्म गर्ने हरिबोधिनी एकादशी आउँदिनन् भने यस्तो प्रकारको महत्त्व रहेको छ। फेरि समुद्र, तीर्थ र सरोवर आदिको प्रभाव पनि त्यहीसम्म मात्र गुन्जित रहन्छन् जबसम्म कार्तिक शुक्ल पक्षकी यी विष्णु प्रबोधिनी हरिबोधिनी एकादशी तिथि प्राप्त हुन्निन् भनेर बताउनु भएको छ। यस्तो प्रकारको यो व्रतको महिमा रहेको छ, महात्म्य रहेको छ भने 1000 अश्वमेध गरेको यज्ञ प्राप्त जुन यज्ञ गर्दाखेरिको जुन पुण्य मिल्छ त्यो पुण्य केवल हरिबोधिनी एकादशीको दिनमा व्रत गर्नाले प्राप्त हुन्छ। जुन पुण्य 100 राजसूय यज्ञ गर्नाले प्राप्त हुन्छ त्यो फल एक केवल हरिबोधिनी एकादशीको व्रत गर्नाले प्राप्त हुन्छ भनेर बताउनु भएको छ। हे नारद मुनि, यस्तो प्रकारको हरिबोधिनी एकादशीको महत्त्व र महात्म्य रहेको छ। यो दिनमा एकादशीको व्रत गर्नाले यी पुण्यहरू प्राप्त गर्न सकिन्छ भनेर आज ब्रह्माजीले नारदजीलाई बताउँदै हुनुहुन्छ। अब नारदजीले प्रश्न गर्नुहुन्छ, उपवासेन किं पुण्यं तन्मे ब्रूहि पितामह। हे पितामह, हे पिताजी, मलाई यो कथाको वर्णन विस्तार गर्नुहोस् कि उपवासेन किं पुण्यम, जुन हामीले व्रत गर्छौँ, उपवास गर्छौँ, उपवास गरेर के पुण्य प्राप्त हुन्छ प्रभु, त्यो मलाई आज बताउनुहोस् भनेर यहाँ बताउनुभयो। अब ब्रह्माजीले भन्नुहुन्छ, के भन्नुहुन्छ त भन्दा सप्त जन्म भवम पाप मुपवासेन नश्यति भन्नुहुन्छ। 7 जन्मको पापलाई पनि नाश गर्नेवाला हुन्छ यस दिनमा उपासना गर्नाले, उपवास गर्नाले, व्रत गर्नाले भनेर बताउनुहुन्छ।
यस दिनमा यो हरिबोधिनी एकादशीको दिनमा जसले उपवास गर्दछ, कथा श्रवण गर्दछ भने त्यस्ता प्रकारका व्यक्तिहरूको 7 जन्मका पापहरू नाश भएर जान्छन् भनेर बताउँदै हुनुहुन्छ। अनि भन्नुहुन्छ, तिनै लोकमा दृष्टिगोचर नभएको र पाउन अत्यन्त दुर्लभ फल यही हरिबोधिनी एकादशीले दिन्छिन् भनेर बताउनुभयो। मेरु मन्दराचल पर्वतको समान अत्यन्त उग्र पापहरू यस पाप हारिणी एकादशीको व्रतले भस्म हुन्छन् भनेर बताउनुहुन्छ। अनि भन्नुहुन्छ, मेरु मन्दर मात्राणि पापान्युग्राणि यानि तो एकेनैवोपवासेन दहते पापहारिणी। हजारौं पूर्व जन्ममा गरेको पाप रात्रिमा जागरण गर्नाले कपासको थुप्रो अग्निले भस्म गरे झैँ प्रबोधिनी यो हरिबोधिनी एकादशीले भस्म गर्दछिन् भनेर बताउनुहुन्छ। हे मुनि शार्दुल नारदजी, जो स्वभावले विधिवत प्रबोधिनीको व्रत गर्दछन् भने तिनीहरूलाई जे फल प्राप्त हुन्छ त्यो म भन्दछु, ध्यान दिएर सुन्नु भनेर आज नारदजीलाई ब्रह्माजीले बताउँदै हुनुहुन्छ। जुन भनिएको जस्तो रीतिले जो मानिस अलिकति पनि पुण्य गर्दछ त्यसलाई सुमेरु पर्वत समान फल प्राप्त हुन्छ भनेर बताउनुहुन्छ। जो मानिस विधिरहित भएर सुमेरु समान पनि पुण्य गर्दछन् भने तिनीहरूलाई पुण्यको फल अणु मात्र पनि प्राप्त हुँदैन भनेर यहाँ ब्रह्माजीले बताउँदै हुनुहुन्छ। सन्ध्याहीने व्रत भ्रष्टे नास्तिके वेद निन्दके नैतेषां तिष्ठते देहे धर्मशास्त्र विदूषके। सन्ध्या नगर्ने, सन्ध्या भनेको बिहान उठेर आफ्नो गायत्री मन्त्र, गुरु मन्त्रको जसले जप गर्दैन त्यसलाई सन्ध्या भनिन्छ। जुन प्रातःकालीन जुन सूर्योदयको समय हुन्छ र सूर्यास्तको समय हुन्छ त्यो समयलाई सन्ध्याकालीन समय भनिन्छ भने त्यो समयमा हामीले जप गर्नुपर्दछ, उपासना गर्नुपर्दछ। गायत्री मन्त्रको जप गर्ने, गुरुदेखि लिएको जुन मन्त्र छ भने त्यो मन्त्रको जप गर्नुलाई सन्ध्यावन्दन आदि कर्म भनिन्छ भने जसले त्यो सन्ध्यावन्दनको कर्म गर्दैन, व्रत आदि भ्रष्ट भएको, व्रत आदि नगर्ने, व्रत गर्ने भनेपछि भ्रष्ट मती भएको, त्यस्तो प्रकारको जो नास्तिक हुन्छ, जसले शास्त्रहरूलाई मान्दैन, भगवानलाई मान्दैन र वेद निन्दक, जुन वेद शास्त्र छ भने त्यो शास्त्रको निन्दा जसले गर्दछ र धर्मशास्त्रको निन्दा गर्ने मानिसको जीवनमा धर्म रहँदैन। यस्ता मान्छेको जीवनमा धर्म रहँदैन, किनभने धर्म शास्त्रले के भनेको छ भन्दा सबैको भलो गर्नु, सबैलाई राम्रो गर्नु, कसैको कुभलो नगर्नु भनेर बताइएको छ। त्यसैले जो शास्त्रलाई निन्दा गर्दछ भने त्यस्ता प्रकारका व्यक्ति भने शास्त्रले भनेको विपरीत मार्गमा हिँड्ने गर्दछ, त्यसैले उसको जीवनमा धर्म रहँदैन। त्यसैले बताइएको परस्त्रीमा रत रहने कृतघ्न, जसले आफूलाई सहयोग गर्छ, आफूलाई जसले अनेक प्रकारका विधि विधानद्वारा सहयोग गर्दछ भने त्यस्ता व्यक्तिलाई आफूले के गर्ने त भन्दा नराम्रा कर्महरू गर्ने, नराम्रो सोच्ने, विचार गर्ने, त्यस्ता प्रकारका व्यक्तिलाई के भनिन्छ? कृतघ्न भनिन्छ। जो मूर्ख छन्, पाप कर्म गर्ने तथा छल इत्यादि गर्ने मानिसहरूको शरीरमा अर्थात् जीवनमा धर्म रहँदैनन्। यस्ता प्रकारका व्यक्तिहरूको जीवनमा कहिल्यै पनि धर्म रहँदैन भनेर बताउनु भएको छ। ब्राह्मण होस् अथवा कि शूद्र, अर्काकी स्त्री, विशेष गरी ब्राह्मणी भोग गर्दछ भने त्यो व्यक्ति चाण्डाल समान हो भनेर बताउनुभयो। जो व्यक्तिले विधवा ब्राह्मणी वा परस्त्री सधवा ब्राह्मणीको भोग गर्दछ त्यो आफ्नो वंश समेत नष्ट गर्नेवाला हुन्छ, त्यस्तो अधम हुन्छ भनेर बताउनु भएको छ। जो अधम ब्राह्मण परस्त्रीसँग रमण गर्दछ त्यसको सन्तान हुँदैन र त्यसको पहिले गरेको जुन कर्महरू छन्, पुण्य छन्, ती पुण्यहरू सबै नाश भएर जान्छन्। यहाँसम्म कि पूर्वजन्मको सञ्चित पुण्य पनि नष्ट भएर जान्छ भनेर बताउनुभयो। अब गुरु र ब्राह्मणहरूका साथ जो व्यक्ति अहंकारपूर्ण व्यवहार गर्दछ त्यसको सुकृत पुण्य जो छ त्यो पुण्य सम्पूर्ण तुरुन्त नाश भएर जान्छ। त्यसैले गुरुजनलाई ब्राह्मणजनसँगलाई कहिल्यै पनि अहंकारपूर्ण व्यवहार गर्नु हुँदैन, त्यस्ता प्रकारका कुकृत्य व्यवहारहरू गर्नु हुँदैन भनेर बताउनुभयो। र त्यस्तालाई धन र सन्तान हुँदैनन् भनेर बताउनुभयो। आचार भ्रष्ट भएका, चाण्डाली गमन गर्ने र दुष्ट पुरुषको सेवा गर्ने मानिसहरूको धर्म निश्चय नै नष्ट भएर जान्छ भनेर बताउनुभयो। त्यसै कारणले गर्दा ब्रह्माजीले बताउँदै हुनुहुन्छ, हे राजन, जो मानिस यी कर्म गर्दछन्, पतितको सङ्गत गर्दछन् र पापीको घर जान्छन्, तिनीहरू यमलोकमा जान्छन्। त्यसै कारणले स्वागत, आसन र भोजनले जुन मानिसको धर्म नष्ट भएको हुन्छ त्यसको कीर्ति, आयु र सन्तान पनि नाश हुन्छन् भनेर बताउनु। अब ब्रह्माजीले नारदजीलाई बताउँदै हुनुहुन्छ, जो अधम मानिस साधुहरूको अपमान गर्दछन् तिनीहरू धर्म, अर्थ र कामले हीन भएर नरक रूपी अग्निमा पीडित हुन्छन्। जो अधमहरू साधुको अपमान गरेर आनन्दित हुन्छन् र जो मानिसहरू साधुको अपमान गरेको देखेर रोक्दैनन् तिनीहरूको पनि कुलनाश हुन्छ भनेर बताउनु भयो। हेर्नुहोस्, कसैले साधु सन्तहरूको अपमान गरिरहेका छन् भने त्यस्तो अवस्थामा हामीले देखियो भने तिनीहरूलाई रोक्नु पर्दछ, यसो गर्नु हुँदैन भनेर सम्झाउनु पर्दछ। यदि सम्झाइएन भने आफू पनि के भइन्छ, पापको भागी भइन्छ भनेर बताउनुभयो। शठता, पिसुनता र आचार भ्रष्ट भएको मनुष्यको उत्तम गति दान दिनाले र यज्ञ गर्नाले पनि हुँदैन। यसकारण कुनै पनि अशुभ कर्म जो कि संसारमा ग्रहण गर्न योग्य छैन त्यो नगर्नु र सदाचार र उत्तम कर्म गर्नु जसले धर्म नाश हुँदैन। हामीले धर्म हुने कर्म गर्नु पर्दछ भनेर बताउनुभयो। त्यसै कारणले गर्दा हे नारद मुनि, म हरिप्रबोधिनी व्रत गरौँला भन्ने मनमा विचार मात्र गर्न साथ जस्तो पापी भए पनि त्यसको 100 जन्ममा गरेको पापहरू सबै नाश भएर जान्छन् भनेर बताउनुभयो। हेर्नुहोस् है, यो हरिप्रबोधिनी एकादशीको मैले व्रत गर्दछु भन्ने यदि मनमा विचार आयो भने पनि अनेकौं जन्मको पापहरू सबै नाश भएर जाने रहेछन्। यस्तो परम पवित्र हेर्नुहोस् त व्रत सोच्दा मात्र त्यति हुने भने हामीले व्रत गरियो भने त कति पुण्य प्राप्त होला। अब आफै विचार गर्नुहोस् प्रभु। भने यस्तो प्रकारको रहेको छ। समतीतं भविष्यं च वर्तमानं कुलायुतं विष्णुलोकं नयत्यासु प्रबोधिन्यां तु जागरे भनेर यहाँ बताउनुभयो। जो प्रबोधिनी एकादशीको रात्रिमा जागरण गर्दछ त्यो बितिसकेका र हुने 10,000 कुललाई वैकुण्ठ पुर्याउँछ भनेर बताउनुभयो। भने यस्ता प्रकारको जसले कर्म गर्दछ, जसले व्रत गर्दछ भने सम्पूर्ण कुललाई नै वैकुण्ठ पुर्याउँदछ भनेर बताउनुभयो। र पूर्वजन्ममा गरेका कर्मको फलरूपी नरकको दुःखबाट मुक्त भएर त्यसका पितृहरू आनन्दपूर्वक विष्णुलोकमा निवास गर्दछन् भनेर बताउनुभयो। ब्रह्महत्यादि घोर पाप कर्म गर्ने मानिस पनि प्रबोधिनीको जागरण गर्नाले सम्पूर्ण पापबाट मुक्त हुन्छ भनेर बताउनुभयो। हेर्नुहोस्, अब जुन फल सुन्दर अश्वमेधादि यज्ञ गर्नाले प्राप्त हुँदैन त्यो फल प्रबोधिनीमा जागरण गर्नाले सुखपूर्वक प्राप्त हुन्छ भनेर बताउनुभयो। जुन फल समस्त तीर्थमा स्नान गर्नाले तथा गाई सुवर्ण गाई सुनदान गर्नाले, भूमिदान गर्नाले प्राप्त हुँदैन त्यो फल केवल हरिप्रबोधिनीको एकादशीको व्रत गर्नाले, जागरण गर्नाले पाइन्छ भनेर बताउनुभयो। र यो कथा श्रवण गर्नाले पनि अनन्त पुण्य प्राप्त हुन्छ भनेर बताउनुभयो। त्यही पुण्य गर्ने र कुटुम्बको उद्धार गर्न उत्पन्न भएको जो मनुष्य कार्तिकमा प्रबोधनी एकादशीको व्रत गर्छ त्यो ठूलो पुण्यात्मा हो भनेर बताउनुभयो। जसरी मनुष्यको मृत्यु अवश्य हुन्छ त्यसरी नै धनको पनि अवश्य नाश हुन्छ। यस्तो जानेर हरिवासर यानि कि एकादशीको व्रत अवश्य गर्नुपर्दछ। जो हरिप्रबोधिनी एकादशीको व्रत गर्दछ त्यसको घरमा तीन लोकमा जुन जुन तीर्थ छन् ती सबै आएर बस्दछन् भनेर बताउनुभयो। सम्पूर्ण कर्म त्यागेर चक्रपाणी विष्णु भगवानलाई प्रसन्न गर्नका निमित्त कार्तिकमा सुन्दर हरि प्रबोधिनीको जो उपवास गर्दछ, जसले व्रत गर्दछ, ध्यान तपस्या गर्दछ, जसले कथा श्रवण गर्दछ, त्यही व्यक्ति नै ज्ञानी, योगी, तपस्वी र जितेन्द्रिय हो भनेर यहाँ ब्रह्माजीले नारदजीलाई बताउँदै हुनुहुन्छ। त्यसलाई भोग र मोक्ष प्राप्त हुन्छ। जसले हरि प्रबोधिनी एकादशीको व्रत गर्दछ त्यसलाई यी विष्णुकी प्यारी भएकी एकादशी धर्मको तत्त्व प्रदान गर्दछिन्। यिनको एकपटक मात्र पनि उपवास गर्नाले पनि त्यो मनुष्य मुक्तिको भागी हुन्छ भनेर नारदजीलाई ब्रह्माजीले बताउनुभयो। हे नारद मुनि, हरिप्रबोधिनी एकादशीको व्रत गर्नाले गर्भमा प्रवेश गर्नु पर्दैन, यसकारण सम्पूर्ण धर्म छोडेर यिनको व्रत गर्नु पर्दछ। त्यसैले एकादशीको भने व्रत गर्नु पर्दछ। यो एकादशीको व्रत गर्नाले अनन्त हामीले पुण्य प्राप्त गर्ने रहेछौँ। हेर्नुहोस् है, यस्तो प्रकारको दिव्य वर्णन गर्नुभयो र भन्नुहुन्छ, शरीर, मन र वाणीले गरेको समस्त पाप प्रबोधिनीको जागरणले गोविन्द भगवानले नाश गरिदिनुहुन्छ। हे वत्स, प्रबोधिनीको दिन विष्णु भगवानको नाममा मानिसले स्नान, दान, तप तथा होमादि जे गर्दछन् भने त्यो अक्षय हुन्छ भनेर बताउनुभयो। जो व्यक्ति एकादशीको व्रत र भक्तिपूर्वक माधव भगवानको पूजा गर्दछन् ती 100 जन्ममा गरेका पापबाट मुक्त हुन्छन्। हरिप्रबोधिनी एकादशीको दिन विधिपूर्वक विष्णुको उपासना गर्नाले र यो महाव्रत गर्नाले ठूलो ठूलो पाप पनि नाश भएर जान्छ। यो व्रत गर्नाले देवताहरूका स्वामी जनार्दन भगवान विष्णु सन्तुष्ट हुन्छन् र व्रत गर्ने मानिस 10 दिशा प्रकाशित पार्दै विष्णु लोक जान्छ भनेर यहाँ बताउनुभयो। र कान्ति र सुखको इच्छा गर्ने मानिसले कार्तिकमा प्रबोधिनी एकादशीको व्रत प्रयत्नपूर्वक गर्नुपर्दछ। बाल्यावस्था, यौवनावस्था र वृद्धावस्थामा गरेको र सयौं जन्मको थोरै अथवा धेरै जे जति पाप छ, अरू यसबाहेक हे मुनिवर, शुष्क आर्द्र र जो गुह्य अत्यन्त गुप्त पापहरू छन् भने त्यस्ता प्रकारका पापहरू पनि सबै एकादशीको दिन भक्तिपूर्वक यदि गोविन्द भगवानको पूजा गर्नाले सबै धोई पखाली भएर जान्छन्, नाश भएर जान्छन् ती सम्पूर्ण पापहरू भनेर बताउनुभयो। यी उत्तम एकादशी अन्न, धन र पुण्य दिने र सम्पूर्ण पाप नाश गर्ने छिन्। भक्तिपूर्वक यिनको व्रत गर्नाले कुनै वस्तु दुष्प्राप्य हुँदैनन् भनेर यहाँ बताउनुभयो। र सूर्य चन्द्र ग्रहणको जो फल भनिएको छ त्यो भन्दा हरिबोधिनी एकादशीको जागरण गर्नाले 1000 गुणा बढ्ता फल प्राप्त हुन्छ भनेर बताउनुभयो। जो फल स्नान, दान, जप, होम र स्वाध्याय नित्य कर्म गर्नाले प्राप्त हुन्छ त्योभन्दा करोडौँ गुणा धेरै फल प्रबोधिनी एकादशी विष्णु भगवानको पूजा गर्नाले प्राप्त हुन्छ भनेर बताउनुभयो। मानिसको जन्मभरिको पुण्य कार्तिकी हरिबोधिनी एकादशीको व्रत बिना व्यर्थ हुन्छ भनेर भन्नुभयो। जो कार्तिकमा विष्णुको नियम एकादशीको उपवास गर्दैनन् तिनीहरूलाई जन्मपर्यन्त गरेको पुण्यको फल प्राप्त हुँदैन। यसकारण सर्वदा यत्नपूर्वक देवताहरूका पनि देवता जनार्दन भगवानको उपासना तिमीले गर्नुपर्दछ। जो विष्णु भक्त कार्तिक महिनामा अर्काको अन्न ग्रहण गर्दैन त्यस अन्नको त्याग गर्नाले तिनीलाई चान्द्रायण व्रतको फल प्राप्त हुन्छ। कार्तिकमा मधुसूदन भगवान शास्त्र र कथाको वार्ताले जति सन्तुष्ट हुनुहुन्छ त्यति यज्ञ घोडा दान गर्नाले पनि हुनुहुन्न भनेर बताउनुभयो। कार्तिक महिनामा विष्णु कथाको आधा श्लोक अथवा एक पाउ पनि एकचित्त भई जो सुन्दछ भने तिनीलाई 100 गोदानको फल प्राप्त हुन्छ भन्नुभयो। हेर्नुहोस् है, ये कुर्वन्ति कथां विष्णोर्ये शृण्वन्ति समाहिताः श्लोकार्धं श्लोकपादं वा कार्तिके गोशतं फलम्। जुन व्यक्तिले, हेर्नुहोस् है, जो व्यक्तिले भगवानको जो कथा छ त्यो कथा सुन्दछ, थोरै थोरै भए पनि सुन्दछ, जसले श्लोकार्थम श्लोकपादममा श्लोकको आधा सुन्दछ अथवा श्लोकको एक पाउ सुन्दछ, एक चरण सुन्दछ भने पनि त्यस्ता प्रकारका व्यक्तिहरूले 100 गोदान गरेको समान पुण्य प्राप्त गर्दछन् भनेर बताउनुभयो। समस्त धर्म छोडेर सर्वदा कार्तिकमा मेरा अगाडि बसी शास्त्रले निश्चय गरेको मेरो कथा भन्नु र सुन्नु। जो मानिस कल्याणको इच्छा अथवा लोभले भए पनि कार्तिकमा हरिकथा भन्दछ सुन्दछ भने त्यसले आफ्नो 100 कुलको उद्धार गर्दछ। जो मानिस कार्तिकमा प्रतिदिन शास्त्र नन्दले समय बिताउँदछ, शास्त्रानन्दले शास्त्रको आनन्दले जसले समय बिताउँदछ त्यसलाई 10,000 यज्ञको फल प्राप्त भई सबै पाप भस्म हुन्छ। जो नियमपूर्वक विशेषतः कार्तिकमा विष्णु कथा सुन्दछ त्यसलाई 1000 गोदानको फल प्राप्त हुन्छ। विष्णु प्रबोधिनी एकादशीको दिन भगवानको कथा भन्नेलाई 7 द्वीपले युक्त पृथ्वी दानको फल प्राप्त हुन्छ भनेर आज नारदजीलाई श्री ब्रह्माजीले बताउँदै हुनुहुन्छ भने जो विष्णु कथा सुनेर वक्तालाई शक्ति अनुसार दक्षिणा दिई पूजा गर्दछन् ती सनातन लोक अक्षय लोकमा प्राप्त हुन्छन् भनेर बताउनुभयो। ब्रह्माको यस्तो वचन सुनेर नारद मुनि सोध्नुहुन्छ, हे ब्रह्मदेव, हे सुरोत्तम, कृपा गरेर एकादशीको विधि मलाई आज्ञा होस्। हे भगवान, कि जुन कार्य गर्नाले उपरोक्त फलहरू प्राप्त हुन्छन्। नारदजीको यस्तो वचन सुनेर ब्रह्माजी भन्नुहुन्छ, एकादशीका दिन ब्राह्म मुहुर्तमा 2 घडी रात बाँकी रहेमा उठेर दन्तधावनपूर्वक स्नान गर्नु, नदी सरोवर कूप अथवा घरैमा आफ्नो इच्छाअनुसार नियमपूर्वक स्नान गरेर केशव भगवानको पूजा गरी कथा सुन्नु। हेर्नुहोस्, यहाँ अब एकादशीको व्रतको विषयमा विधि विधान बताउनु भएको छ। बिहान सबेरै उठेर स्नान आदि गरेर दन्तधावन गरेर के गर्ने त भन्दा भगवानको पूजा यजन पूजन गरेर कथा सुन्नु पर्दछ भनेर बताउनुभयो। त्यस पश्चात नियम गर्नका निमित्त जो मन्त्र उच्चारण गर्नु, एकादशीका दिन निराहार गरेर अर्का दिन अर्थात् द्वादशीका दिन भोजन गर्नुला। हे पुण्डरीकाक्ष भगवान, हे अच्युत भगवान, म हजुरको शरणमा छु, मेरो रक्षा गर्नुहोस् प्रभु भनेर भगवानसँग स्तुति वन्दना गर्नु। यस मन्त्रलाई देवताका पनि देवता चक्रपाणी भगवानको अगाडि पढ्नु। त्यसपछि भक्तिभावले प्रसन्नतापूर्वक व्रत गर्नु र रात्रिमा देवताका समीपमा जागरण गर्नु भनेर यहाँ भगवान नारदजीलाई ब्रह्माजीले बताउनुभयो। त्यस्तै प्रकारले गीत गाउने, बाजा बजाउने र कृष्ण कथा भन्ने वा सुन्ने पुण्यात्माहरू तिनै लोकमा उपर सत्यलोकमा निवास गर्दछन्। कार्तिकमा हरिबोधिनी एकादशीको दिन धेरै थरी पुष्प, फल, कपूर र कुमकुम आदिले भगवान विष्णुको पूजा गर्दछ जसले भनी एकादशीका दिन धनको लोभ नगर्नु। एकादशीका दिन लोभ त्यागेर दान दिनाले असंख्य पुण्य प्राप्ति हुन्छ भनेर बताउनुभयो। भने एकादशीको जागरणमा नाना प्रकारको फलले पूजा गर्नु अनि शङ्खमा जल हालेर अर्घ्य दिनुपर्दछ। समस्त तीर्थ स्नान र सम्पूर्ण प्रकारको दान गर्नाले जो फल प्राप्त हुन्छ त्यो फल भन्दा करोड गुणा फल हरिबोधिनी एकादशीको दिन हरि भगवानलाई अर्घ दिनाले प्राप्त हुन्छ। उत्तम अगस्तीको फूलले जनार्दन भगवानको पूजा गर्नेलाई इन्द्र पनि नमस्कार गर्दछन् भने मानिसले तपस्या गरेर पनि हरि भगवानलाई त्यति सन्तुष्ट पार्न सक्दैन जति कि अगस्तीका फूलले अलङ्कृत श्रृङ्गार गरेर सन्तुष्ट जसले पार्दछन् भने जो महाभक्त कार्तिकमा बेलपत्रले कृष्ण भगवानको पूजा गर्दछन् त्यसलाई मैले भनेको मुक्ति मिल्दछ भनेर यहाँ ब्रह्माजीले बताउँदै हुनुहुन्छ। जो महाभक्तहरू कार्तिक मासमा तुलसी पत्र र मञ्जरीले जनार्दन भगवानको पूजा गर्दछन् तिनीहरूले 10 जन्ममा गरेको पाप भस्म गर्दछन्। तुलसीको दर्शन गर्नाले, गुणानुवाद र कथा सुन्नाले, नमस्कार र स्तुति गर्नाले, रोपण तुलसी रोप्नाले के हुन्छ त भन्दा र तथा पूजा गर्न आदि गर्नाले के हुन्छ त भन्दा तुलसीले प्रसन्न भएर मङ्गलमय अनेक प्रकारका मङ्गल कार्यहरू हुने र मङ्गल होस् भन्ने आशीर्वाद तुलसी माता मार्फत हामीलाई प्राप्त गर्न सकिन्छ। तुलसीको यो नवधा भक्तिको प्रतिदिन जसले श्रवण गर्दछ ती करोड युगसम्म विष्णु लोकमा वैकुण्ठमा निवास गर्दछन्। रोपेकी तुलसी जति जरो फैलाउँछिन् त्यति नै हजार युगसम्म रोप्ने व्यक्तिलाई सुकृत पुण्य प्राप्त हुन्छ। कुनै व्यक्तिले रोपेकी तुलसी जति शाखा प्रशाखा र बिउ फल इत्यादि लिई पृथ्वीमा बढ्दछिन्, त्यही हिसाबले त्यस व्यक्तिका भूत भविष्य र वर्तमानमा जो कुल वा पुर्खा इत्यादि छन् तिनीहरू कल्प पर्यन्त विष्णु लोक वैकुण्ठ लोकमा निवास गर्दछन् भनेर बताउनुभयो। कदम्बको फूलले जनार्दनको पूजा गर्ने श्री चक्रपाणिको प्रसादले यमलोक जान्नन् भनेर बताउनुभयो। कदम्बको फूल देखेर श्री केशव भगवान प्रसन्न हुनुहुन्छ। सम्पूर्ण इच्छित प्रदान गर्ने भगवान प्रसन्न भएपछि के प्राप्त हुँदैन? हेर्नुहोस्, भगवानलाई खुसी बनाइयो भने हामीले के प्राप्त गर्न सक्दैन होला त? भगवानले सम्पूर्ण दिन सामर्थ्य छ, भगवानले सम्पूर्ण हामीलाई आवश्यक भएका वस्तुहरू प्रदान गर्नुहुन्छ भने अर्थात् यहाँ बताइएको छ संसारमा समस्त इच्छित वस्तु मनुष्यलाई सजिलै प्राप्त हुन्छ भनेर बताउनुभयो जब भगवान प्रसन्न हुनुहुन्छ भने। कार्तिकमा पाखरीको फूलले भक्तिभावले गरुडध्वज भगवानको पूजा गर्ने व्यक्ति मुक्तिको भागी बन्दछ भनेर बताउनुभयो। बकुल र अशोकको फूलले जो विष्णुको पूजा गर्दछ त्यो सूर्य चन्द्र रहुन्जेल अर्थात् कल्प पर्यन्त विशोकमा रहन्छ, कुनै पनि त्यस्तो प्रकारको शोकहरू हुँदैन भनेर बताउनुभयो। र जो करवीरको रातो अथवा सेतो फूलले उत्पत्ति विष्णु भगवानको पूजा गर्दछन् त्यसमाथि चारै युगमा केशव भगवान कृपा गर्नुहुन्छ। जो पुरुष केशव भगवानमा आपको मञ्जरी चढाउँदछन् ती भाग्यमानीहरू करोड गाईदानको फलका भोगी हुन्छन् भनेर बताउनुभयो। र जो पुरुष दुबोको अङ्कुरले भगवान विष्णुको पूजा गर्दछन् त्यो पूजाको 100 गुणा बढ्ता फल प्राप्त हुन्छ भनेर बताउनुभयो। जो पुरुष शमीको पत्रले सुख दिने भएका भगवानको पूजा गर्दछन् ती महाघोर यममार्गदेखि पार हुन्छन् भनेर बताउनुभयो। वर्षा ऋतुमा जो मनुष्य चम्पाको फूलले देवताका पनि देवता भएका विष्णुको पूजा गर्दछन् ती फेरि संसारमा जन्मिनु पर्दैन भनेर बताउनुभयो। जो पाखरीको कुमुदिनीको फूल भगवान जनार्दनका उपर जसले चढाउँदछ तिनलाई एक पल सुन दान गरेको पुण्य प्राप्त हुन्छ। जो पीतवर्ण भएको केतकीको पुष्प यानि कि फूल जनार्दन भगवानका उपर चढाउँदछन् भने तिनको करोडौं जन्मको सञ्चित पापलाई गरुडध्वज भगवानले भस्म गरिदिनुहुन्छ। जो कुमकुम समान अरुण वर्ण भएको सुगन्धित सयपत्रीको फूल उत्पत्ति भगवानमा चढाउँदछन् भने ती श्वेतद्वीपमा निवास गर्दछन्। यस्तै प्रकारले भुक्ति मुक्ति दिने भगवानको रात्रिमा पूजा गरेर प्रातकाल भएपछि उठेर नदीमा जानु, त्यहाँ गएर स्नान जप गर्नु र प्रातकालमा गरिने कृत्य गरेर घर जानु र विधिपूर्वक भगवानको पूजा गर्नु। बुद्धिमान व्यक्तिले व्रतको समाप्तिमा ब्राह्मण भोजन गराउनु र भक्तिपूर्वक शिर निहुराई क्षमा माग्नु, भगवानसँग स्तुति वन्दना गर्नु, त्यसपछि भोजन वस्त्र आदिले गुरुको पूजा गरेर चक्रपाणी भगवानलाई सन्तुष्ट गर्नका निमित्त उनलाई दक्षिणा चढाउनु अनि यत्नपूर्वक ब्राह्मणलाई भूमिदान दिनु। फेरि जुन वस्तु व्रतका आरम्भमा छोड्ने नियम सङ्कल्प गरेको थियो त्यस नियमलाई ब्राह्मणका सम्मुख त्यागी दिनु अनि आफ्नो शक्ति अनुसार ब्राह्मणलाई दक्षिणा दिई श्रद्धापूर्वक तिनलाई भोजन गराउनु अनि स्वयं पनि रात्रिमा भोजन गर्नु। अयाचे नमाग्ने व्रतमा सुवर्णले सहित बलियो बैल दान गर्नु भनेर बताइएको छ। जो पुरुष निरामिष र छ त्यसले दक्षिणासहित गोदान दिनुपर्दछ।
अमलाले स्नान गर्ने व्यक्तिले व्रतमा दही र मह दान गर्नुपर्दछ र जुन पुरुषले फलको त्याग गरेको छ त्यसले फलदान गर्नुपर्दछ। तेल त्यागे, घिउ त्यागे, दुध र अन्न त्यागेनेले शाली धानको चामल दान गर्नुपर्दछ। पृथ्वीमा शयन गर्नेले रुबोको डसना, तकिया आदि समस्त सामग्री परिपूर्ण पारी शय्यादान गर्नुपर्दछ। पातमा भोजन गर्ने पुरुषले घिउको परिपूर्ण भएको पात्र दान गर्नुपर्दछ। मौन व्रत गर्नेले ब्राह्मण दम्पति अर्थात् ब्राह्मण ब्राह्मणीलाई घिउले चिल्लो पारेको भोजन गराउनु पर्दछ। केश धारण गर्ने, कपाल पाल्नेले आदर्श ऐना र जुत्ता त्याग्नेले ब्राह्मणलाई एक जोड जुत्ता दान गर्नुपर्दछ भनेर बताउनुभयो। र लवण यानि कि नुन त्याग्नेले चिनी दान गर्नुपर्दछ र विष्णु भगवानको मन्दिरमा अथवा अरू कुनै मन्दिरमा प्रतिदिन बत्ती बाल्नुपर्दछ। त्यस उपरान्त व्रत समाप्तिको निमित्त ताम्र तामाको अथवा सुवर्णको पात्रमा घिउ र बत्ती राखेर विष्णु भक्त ब्राह्मणलाई दान दिनुपर्दछ। एकान्तमा व्रतमा 8वटा कलशलाई वस्त्र र सुवर्णले अलङ्कृत गरेर दान गर्नुपर्दछ भनेर बताउनुभयो। यी सब वस्तुको अभावको खण्डमा ब्राह्मणको आशीर्वाद प्राप्त गर्नु, त्यसैले समस्त व्रत सिद्धि गर्दछ भनेर यहाँ ब्रह्माजीले बताउनुभयो। अब ब्राह्मणलाई नमस्कार गरेर बिदा गर्नु अनि भोजन गर्नु। जुन वस्तुको चतुर्मास्यमा त्याग गरेको छ तिनै नियमको समाप्ति गर्नु अर्थात् खाने गर्नु। जुन बुद्धिमान मनुष्य यस्तो आचरण गर्दछ त्यो अन्ततः फल प्राप्त गरी अन्त्यमा वैकुण्ठ लोकलाई प्राप्त गर्दछ भनेर ब्रह्माजीले नारद मुनिलाई यो दिव्य कथा श्रवण गराउनुभयो भने जो यस्ता प्रकारले चतुर्मास्य व्रत निर्विघ्नतापूर्वक समाप्त गर्छ त्यो कृतकृत्य हुन्छ, फेरि त्यसलाई मनुष्य देह प्राप्त हुँदैन भनेर आज ब्रह्माजीले नारदजीलाई बताउँदै हुनुहुन्छ। यस्तो गर्नाले व्रत पूर्ण हुन्छ। यदि व्रत भ्रष्ट भयो भने व्रत गर्ने अन्धो र कोढी पनि हुन जान्छ। तिमीले मलाई जे सोधेका थियौ हे नारद, त्यो सम्पूर्ण मैले तिमीलाई बताएँ। यस कथालाई सुन्नाले र पढ्नाले पनि गोदान गरेको फल प्राप्त हुन्छ। त्यसैले यो दिव्य कथालाई अवश्य श्रवण गर्नुपर्दछ भनेर आज नारदजीलाई आज ब्रह्माजीले दिव्य रूपमा दान गर्ने विषय र सम्पूर्ण हरिबोधिनी एकादशीको महात्म्यको यो यथावत जुन स्कन्द पुराणमा रहेको जुन कथा छ यो कथा आज श्रवण गराउनुभयो भने हजुरहरूले पनि यो कथालाई अन्तिमसम्म श्रवण गरेर साथ दिनुभयो। सम्पूर्णलाई हार्दिक धन्यवाद दिँदै र यो कथाबाट म पनि अब बिदा हुन चाहन्छु। यदि यो कथा राम्रो लाग्यो, भिडियो कस्तो लाग्यो, यदि मन परे लाइक गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला, सँगैमा रहेको बेल आइकन अवश्य थिच्नुहोला र यो भिडियो अरूसम्म पनि प्राप्त होस् भन्नका निमित्त यो भिडियोलाई सेयर अवश्य गरिदिनु होला भन्दै म पनि यहाँहरूबाट बिदा हुन चाहन्छु। जय श्री राधे, जय श्रीमन्नारायण।